रड अलिक यता, रड अलिक यता बेसी यस्तो भयो, गाउँ बेसी हो त्यहाँ।
धरान उपमहानगरपालिकाका इन्जिनियर पवन तामाङ हुनुहुन्छ। उहाँ यसरी डाइरेक्सन गर्दै, उहाँले निर्देशन गर्दै यसरी काम गरिरहनु भएको छ।
रड यता, रड अलिक यता तान्नु पर्छ रड। अरुण दाइ,
श्रमदाताहरू, स्थानीय वासीहरू विशेष उत्रिनु भएको छ र उहाँहरू लागेर अब 80 फिट चाहिँ तपाईँको चाहिँ यहाँ वाल ढलाई हुँदैछ। धरान उपमहानगरपालिकाको मिक्सर यसरी चलिरहेको छ हेर्नुहोस् त। र यो 80 फिटको दुईतिरको ड्रेन धम्माधम अहिले ढलाई, प्लम वाल ढलाई सुरु भइसकेको छ। यति राम्रो वाल ढलाई भएको छ, चट्टसँग पुरिएको छ, पल्लोपट्टि यस्तो देखेको छ। आखिरी श्रमदानबाट बन्दो रहेछ यति राम्रो भन्ने कुरा। र यहाँ क्युरिङ पनि हुनेछ, किनभने तल्लोपट्टि पुरै भत्काइएको छैन, त्यसले गर्दाखेरि चाहिँ अहिले त्यो ओपन गरिएको छ। के भन्नुभयो
खै त्यताउति कुदिरहेको देखेँ, भनेको त मैले केही सुनिनँ। आउनु चाहिँ देखेँ मैले, दुई खेप आएको देखेँ।
है?
हाम्रो श्रमदाताको साथ सपोर्ट सहयोग मिलेको छ।
हजुर,
त्यस कारण हाम्रो काम हरेक चाहिँ क्याम्पेन अगाडि बढेको यहाँहरूप्रति जानकारी गराउन पनि हामी चाहन्छौँ।
अब हिजो पानीले पनि केही गर्न सकेन, गुणस्तरै भन्नु पर्यो नि।
यो चाहिँ हाम्रो परीक्षण हो होइन?
परीक्षण हो हामीले यो बिहान
पर्वत सरको यो परीक्षण हिजो यस्तै गरेको हो होइन? यसरी नै ढलाई गरेको होइन?
यसरी ढलाइ गऱ्यो हो। यसरी
आज खोल्यो। अब यो यतिखेर यो चाहिँ सेटिङ खोल्ने गरी भनेपछि त
सेटिङ खोलिवरी अघि लगभग 12-1 बजीतिर 24 घन्टा कटिसकेपछि हामीले यो सेटिङ खोल्यौँ होइन। सेटिङ खोलेर फेरि अब हामीले माथि सेटिङ गरेर ढलाइ गर्छौँ।
र यो त अति नै राम्रो हो। यही श्रमदानबाट नै हाम्रो विकास हुन्छ।
हजुर
त्यस कारणले अति राम्रो लाग्छ। हामी अलिक बुढो भइयो, काम गर्नु सकिँदैन, नसके पनि अलिअलि यसो सघाउनको लागि गरौँ गरौँ लाग्छ।
श्रम गरौँ गरौँ लाग्छ। हजुर हेर्नुहोस् त, यसरी हिलोमा, सिमेन्टको हिलोमा थुर्लुम्म डुबेर काम गरिरहनु भएको छ। स्थानीयवासी, स्थानीय युवाहरू पनि हुनुहुन्छ होइन। स्थानीय बासिन्दाहरू आज अलिक बढी जुटिरहनु भएको छ, किनभने श्रमदाताको टी सर्ट लाउने भन्दा धेरै चाहिँ नर्मल अनि फर्मल टी सर्ट लाउनेहरू नै हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि चाहिँ यसरी श्रमदाताहरू जुटेर काम भइरहेको म यहाँलाई देखाइरहेको। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई पुनः हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म फेरि पनि यहाँलाई अर्को अपडेट लिएर उपस्थित भएको छु। अपडेटको कुरा गर्दा तपाईँलाई थाहा छ कहाँ के भइरहेको छ भन्ने कुरा राम्ररी थाहा पाउनु भएको छ दर्शक महानुभाव यहाँले है। र यो क्रममा यतिखेर म ठ्याक्कै कहाँ छु भन्दाखेरि नारायण पथमा। र यतिखेर श्रमदाताहरू, स्थानीय वासीहरू विशेष उत्रिनु भएको छ र उहाँहरू लागेर अब 80 फिट चाहिँ तपाईँको चाहिँ यहाँ वाल ढलाई हुँदैछ, जुन चाहिँ तीव्र गतिमा काम हुने देखिएको छ। म तपाईँलाई देखाउँदैछु। अब दुईवटा, एउटा मिक्सर यहाँ आइसक्यो भने अर्को पनि मिक्सर सुरु हुँदैछ र यो मिक्सर, दुईवटा मिक्सर धरान उपमहानगरपालिकाकै मिक्सर हो। र यदि अरू भइदिएको भए अथवा अरू ठाउँमा भएको भए अर्कै हुन्थ्यो होला भने धरान उपमहानगरपालिकाको मिक्सर यसरी चलिरहेको छ हेर्नुहोस् त। र यो 80 फिटको दुईतिरको ड्रेन धम्माधम अहिले ढलाई, प्लम वाल ढलाई सुरु भइसकेको छ। म यहाँलाई देखाउँछु र तल्लोपट्टि फेरि देखाउँछु। र हिजो मात्रै चाहिँ प्लम वाल ढलाई भएको दुईतिरको वालको अवस्था के छ त भन्ने कुरा म यहाँलाई जानकारी दिउँ। यति राम्रो बनेको छ है, यति राम्रो वाल ढलाई भएको छ, चट्टसँग पुरिएको छ, पल्लोपट्टि यस्तो देखेको छ। आखिरी श्रमदानबाट बन्दो रहेछ यति राम्रो भन्ने कुरा। र यहाँ क्युरिङ पनि हुनेछ, किनभने तल्लोपट्टि पुरै भत्काइएको छैन, त्यसले गर्दाखेरि चाहिँ अहिले त्यो ओपन गरिएको छ। र यो पुतली लाइनको ठ्याक्कै नारायण चोक हो। यो नारायण चोकबाट जुन तपाईँले नारायण चोकको यो दृश्य यस्तो गजबको देखिरहनु भएको छ। र यो यति फराकिलो बाटो हुनेछ कि यो वास्तवमै भन्नुपर्दा चाहिँ एउटा साँच्चै सुन्दर ड्रेन बन्दैछ। र यो नारायण पथको यो वर्ल्ड ट्रेड सेन्टर जस्तै अग्लो घरको ठ्याक्कै नारायण चोकको यो घर देखिरहनु भएको छ। र यहाँदेखि ठ्याक्कै अब यतातिर पनि त्यसरी अर्को ड्रेन बन्दैछ। र यो अहिलेको यो सालको भने चाहिँ तपाईँको कस्तो हुँदैछ भन्दा तपाईँको चाहिँ यो ड्रेन चाहिँ यति चाहिँ श्रमदानबाट यतातिरको चाहिँ माथिसम्म 296 मिटर .5 त्यति चाहिँ हुँदैछ यो पटक श्रमदानबाटै। र अहिले हेर्नुहोस् त यहाँ तीव्र गतिमा काम भइरहेको छ, यहाँले देखिरहनु भएको छ। च्याम्की ज्याम यहाँनिर लगाइँदै गरेको दृश्य र माथितिरपट्टिबाट पनि भइरहेको छ।
र श्रमदाता थोरै छन् तर काम अत्यन्त तीव्र गतिमा धेरै भइरहेको म यहाँलाई जानकारी गराउँछु। र यहाँभित्र कोहीले चाहिँ रडबाट खादिरहनु भएको छ। यो साँच्चै भन्नुपर्दा एउटा गजबको चाहिँ एउटा काम भइरहेको छ। म यो दृश्य आखिरी मिल्यो र काम गरियो भने नहुने केही रहेनछ भन्ने ज्वलन्त उदाहरण पनि हो दर्शक महानुभाव। यो नारायणपथको ड्रेन र गजबको चौडा छ हैन, र अहिले उहाँले तीव्र गतिमा काम गरिरहनु भएको छ, एक पछि अर्को हुँदै यसरी हैन। यसले गर्दाखेरि पनि चाहिँ अब यो आज 80 फिट चाहिँ उहाँले गर्दै हुनुहुन्छ। हाम्रो प्रेम श्रेष्ठको संयोजनमा तीव्र गतिमा काम भइरहेको छ दर्शक महानुभाव। दाजु नमस्कार, यहाँको शुभ नाम दाजु?
नमस्कार हजुर, मेरो चाहिँ मिगुर शेर्पा हो, मेरो 11 नम्बर।
तपाईँको घर चाहिँ 11 नम्बर।
हजुर, शान्ति।
हिजोदेखि हुन्छ लुकेको पीडा बिहान पनि कुरा गऱ्यौँ, साँच्चै बिजोग गरी बाढी आउँदो रहेछ है दाजु यहाँ।
एकदमै हजुर, हरेस लाग्ने गरेर चाहिँ
नारायण पथ होइन, नारायण खोला रहेछ यो त है।
नारायण खोला भइगएको रहेछ। आज साफ गरेर चाहिँ फेरि आस लाग्दो भइगयो।
भनेपछि जुन तरिकाले काम भइरहेछ, आज तपाईँ काम गर्दै गर्दा यहाँका जनप्रतिनिधि आएको देख्नुभयो,
हजुर, पुरै।
आउनुभयो, के भन्नुभयो
हजुर, सुनिनँ हजुर।
जनप्रतिनिधिले? वडा अध्यक्ष आउनुभयो, के भन्नुभयो
ए आउनु भएको थियो त, खै त्यताउति कुदिरहेको देखेँ, भनेको त मैले केही सुनिनँ। आउनु चाहिँ देखेँ मैले, दुई खेप आएको देखेँ।
है?
हजुर,
भनेपछि एउटा राम्रो काम भइरहेको छ, सबै जुट्नुपर्छ।
एकदमै त्यसले पनि वडाको आउँछ, त्यो पनि आएको देखिन्छ, आइरहेछ अहिले।
हस्, धन्यवाद। र यतिखेर मसँग नारायणपथको यो ड्रेन निर्माणको क्रममा श्रमदान भइरहेको छ। हाम्रो दिनेश दाजु हुनुहुन्छ, दिनेश बान्त दाजु नमस्कार, सेवारो दाजु।
नमस्कार हजुर, सेवा हजुर।
दाजु तीव्र गतिमा काम भइरहेछ, कसरी भइरहेको छ है काम?
हजुर हजुर, काम तीव्र गतिमा भएको छ। सबै हाम्रो श्रमदाताको साथ सपोर्ट सहयोग मिलेको छ।
हजुर
त्यस कारण हाम्रो काम हरेक चाहिँ क्याम्पेन अगाडि बढेको यहाँहरूप्रति जानकारी गराउन पनि हामी चाहन्छौँ।
दाजु, अहिले यो चलिरहेको मेसिन, ट्र्याक्टर, यो जेसिबी, टिप्पर सबै नगरको होइन, धरान उपमहानगरपालिकाको सम्पत्ति, योभन्दा अगाडि थिएनन्।
नगरको सबै हजुर एकदमै हजुर सम्पत्ति हजुर। योभन्दा पहिला अब थुप्रै वर्ष कति वर्ष अब कति हामीले मनाइसकेर आएका छौँ, तर अहिले योभन्दा पहिलाका मेयरहरूले पञ्चप्रधानहरूले चाहिँ धरानको प्रपर्टी यस्तो केही देखिएको थिएन। तर मेयर सरको सामपाङ आएपछि धेरै प्रपर्टीहरू र धरानमा धेरै संरचनाहरू बनाएर धराने जनतालाई मेयर हर्कराज राईले दिइसक्नु भएको छ। यो सम्पूर्ण देश विदेशमा रहने सम्पूर्ण नेपालीहरूलाई थाहा छ र उहाँले धेरै नगरलाई धेरै सम्पत्ति दिइसक्नु भएको छ।
अब दिनेश दाई, खट्नु भएको त तपाईँलाई 3 वर्ष क्रस भयो त, थकाइ लाग्दैन
हजुर हजुर, म खटेको छु। थकाइ अब यस्तो छ, थकाइ मान्छेको शरीर हो, लाग्छ कुनै बेला लाग्यो, अब लाग्नु त लाग्छ, तर यो जुन विकासको क्रम अघि बढेको केही चाहिँ गर्नुपर्छ, देशको लागि केही, नगरको लागि गर्नुपर्छ, वडाको लागि केही गर्नुपर्छ भन्ने एउटा माइन्ड मेकअप भइसकेको कारणले गर्दाखेरि त्यस्तो खासै थकाइ लाग्दैन मलाई पनि।
है?
हजुर
यो अभियान, यो यहाँको ड्रेनको अभियान जुन छ नि, ड्रेन बनाउने अभियान, यो श्रमदानबाट यत्रो 296 मिटर बन्दैछ अब होइन?
हजुर, अहिले हजुर भन्नेवाला।
यो ड्रेन जुन बनिरहेको छ यो अवस्थामा श्रमदाताहरू जुटिरहनु भएको छ होइन?
हजुर
हिजो वडा अध्यक्षज्यूले सुरुमा जुन खालको चाहिँ उहाँले विवाद गर्नुभयो त्यो नगरिदिनु भएको भए यतिकै सकिन्थ्यो,
हजुर, त्यति बेला चाहिँ विवेकजीले, वडा अध्यक्षज्यू विवेकजीले चाहिँ नगर प्रमुखसँग चाहिँ आपसमा एउटा निर्णय गरेर हजुर समन्वय गरेर गर्नुभएको भए यो हिजो जो हामीले प्राकृतिक प्रकोपलाई भोग्नु पर्यो त्यो नपर्ने अवस्था हुन्थ्यो।
समन्वय गरेर। हजुर
तर उहाँले अब विभिन्न कुराहरू अब चाहिँ दलका साथीहरूले अब चाहिँ उहाँहरूले विभिन्न ठेक्का पट्टामा लाउने चाहिँ श्रमदानमा गरिएको काम गुणस्तरीय हुँदैन भन्ने विभिन्न कुराहरू लगाएर उहाँहरूले गर्न नचाहेका थिए। तर ती कुराहरू अब तमाम धरानवासी वडा नम्बर 10 वासी हाम्रो जनताले बुझ्नुभयो। त्यस कारणले उहाँले चाहिँ यो हामी यो तरिकाले होइन योबाट गर्न चाहन्छौँ भनेर उहाँको माग अनुरूप उहाँको इच्छा अनुसार नै हामीले फेरि यो कार्यक्रम नगर प्रमुखमा वडा अध्यक्ष जानुभयो, त्यहाँदेखि उहाँ आपसमा समन्वय भएर यो काम आजदेखि गर्नु पर्यो, हिजोदेखि गर्नु पर्यो। योभन्दा पहिल्यै के अरे हाम्रो भएको भए चाहिँ हाम्रो के अरे वडा अध्यक्षले गर्नुभएको भए यस्तो केही नहुने थियो, यति राम्रो हुन्थ्यो, वडा अध्यक्षको पनि यति राम्रो चाहिँ ऊ बन्थ्यो होला।
भएको भए
तर उहाँले अब विवेकजीले
यतिखेर 10 नम्बर वडाका सबै जनप्रतिनिधि यहाँ जुटिरहेको भए कति राम्रो हुने थियो है।
हजुर कति राम्रो हुन्थ्यो र त्यो कुरा चाहिँ विवेकजीले गर्नु सक्नु भएन। त्यो चाहिँ उहाँको आफ्नो कमजोरी पनि हो, उहाँ आफूलाई आफ्नो चाहिँ माइनस पनि हो, म यो पनि भन्न चाहन्छु उहाँलाई। अब उहाँले त्यति बेला गर्नुभएको सबैले चाहिँ अब उहाँको पक्षमा थिए, उहाँको पक्षमा हुन्थ्यो। तर भोलि अब चाहिँ यो एउटा सानो कामले गर्दाखेरि चाहिँ ठुलो कुरामा क्षति पुग्न सक्छ। त्यस कारणले गर्दाखेरि जनताभन्दा ठुलो कोही हुँदैन, जनताको इच्छा अनुसारले नै काम गर्नुपर्छ। त्यही चाहिँ जनताले चुनेको जनप्रतिनिधिलाई चाहिँ उहाँ त्यसै व्यक्तिलाई मात्रै भन्नुपर्छ जस्तो लाग्छ मलाई पनि।
अब दिनेश भाइ, मेयर हर्क साम्पाङको अभियान सहर पसेपछि देखिएका यी परिवर्तनहरू र हुँदै गरेका यी कामहरू सम्पन्न हुँदै गयो भने नगरमा साँच्चै समृद्ध एउटा नगर, एउटा राम्रो काम भएको देखिनेछ।
हजुर, पक्कै पनि हामीले नगर प्रमुखको भिजनलाई फलो गऱ्यौँ र अहिले जसरी हामीलाई श्रमदाताहरूले दाताहरूले हामीलाई सहयोग गरिरहनु भएको छ, यही स्पिडले हामी गयौँ भने अब केही वर्षमा धरान एउटा चाहिँ नेपालको राम्रो एउटा नगरमा गन्ती हुने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। तर त्यो सबै आफै हामीले केही व्यक्तिले, केही मेयर साहबले मात्रै होइन, तर सम्पूर्ण तपाईँ श्रमदाता, तपाईँ दाताहरूको सहयोगकै कारण हामी त्यो कुराहरू प्राप्त गर्न सक्छौँ र आजसम्म जति पनि प्राप्ति गरेका छौँ तपाईँहरूको साथ सपोर्ट सहयोगले नै हामीले प्राप्ति गरेको यहाँहरूलाई म जानकारी गराउँछु।
धन्यवाद, धन्यवाद दाइ। दर्शक महानुभाव, यसरी काम भइरहेको छ। हाम्रो इन्जिनियर साहब पनि हुनुहुन्छ, प्रभु तामाङ हुनुहुन्छ उहाँ, र तीव्र गतिमै काम भइरहेको यो बारेमा मैले हाम्रो दिनेश दाईसँग पनि कुराकानी गरेँ। के भन्दै हुनुहुन्छ यहाँनिर है? यतिखेर चाहिँ हाम्रो धरान उपमहानगरपालिकाका इन्जिनियर प्रभात तामाङ हुनुहुन्छ, उहाँ यसरी डाइरेक्सन गर्दै, उहाँले निर्देशन गर्दै यसरी काम गरिरहनु भएको छ।
रड अलिकता, रड अलिकता, रड अलिकता बेसी यस्तो भयो, गाउँ बेसी हो त्यहाँ। रड यता, रड अलिकता तान्नु पर्छ रड। अरुण दाइ, रड क्या बेसी यता भयो, अलिक यता रड बेसी यता भयो, अलिक यता रड। त्यसलाई यस्तो, त्यसलाई यस्तो बनाइदिनु, यस्तो बनाइदिनु नि, त्यसलाई यस्तो बनाइदिनु नि, त्यसलाई यस्तो बनाइदिनु नि, बाटो यस्तो तानिदिनु नि।
पर्व सर नमस्कार। हजुर, कडा निर्देशनमा हुनुहुन्छ, बिहान बेलुका साँझ पख सबै टाइम भ्याइरहनु भएको छ, कसरी भ्याइरहनु भएको छ
नमस्ते नमस्ते। निर्देशन अलिअलि दिँदैछु, आइरहेको छु होइन। अब खटाइ नै यहीँ छ होइन, अब अफिसको काम पनि अलिअलि गरेँ।
है? यो कस्तो गुणस्तरको बन्यो पर्व सर होइन?
अब हिजो पानीले पनि केही गर्न सकेन, गुणस्तरै भन्नु पऱ्यो नि,
यो चाहिँ हाम्रो परीक्षण हो होइन?
परीक्षण हो हामीले यो बिहान
पर्व सरको यो परीक्षण हिजो यस्तै गरेको होइन, यसरी नै ढलाइ गरेको होइन, आज खोल्यो।
यसरी ढलाइ गऱ्यो हो। यसरी
अब यो यतिखेर यो चाहिँ सेटिङ खोल्ने गरी भनेपछि त
सेटिङ खोलिवरी अघि लगभग 12-1 बजीतिर 24 घन्टा कटिसकेपछि हामीले सेटिङ खोल्यौँ होइन। सेटिङ खोलेर फेरि अब हामीले माथि सेटिङ गरेर ढलाई गर्छौँ। सेटिङ खोलेपछि अनि हामीले माथि अब सेटिङ गरेर ढलाई गर्दैछौँ।
अब यो जुन तरिकाले बनिरहेको छ, हिजोको क्षति के गर्यो? क्षति चाहिँ बाढीले
अनि बाढीले त हिजो माथि बेड ढलाई गरेको त सबै नै बगायो, किनभने अब सेटै भएको थिएन।
बेस ढलाई चाहिँ
जति सेट भएको थियो त्यो बच्यो होइन, अरू बाँकी त बगायो।
क्षति चाहिँ क्षति गर्यो, त्यति धेरै क्षति होइन।
क्षति त क्षति गर्यो, त्यस्तो धेरै क्षति होइन।
तर यतातिरको यो हेर्नुहोस् त सर, यो कति चौडा कति हो यो ठ्याक्कै?
यतातिर त एकदम ठिक छ। यो हाम्रो टोटल भनेको 41 हो होइन, 1.4 मिटर होइन।
41 इन्च। हजुर, 1.4।
हाम्रो पानी बग्ने भाग 1 मिटर छ, अनि वाल भनेको हाम्रो 20 सेन्टीको छ।
हजुर, भनेपछि त सर यो त यस्तो बलियो, यति गजबको बन्यो है।
राम्रो बनाएको छ।
यो ड्रेन यति, यो ड्रेनले यहाँको हिजोको बाढी हेर्दा अट्न सक्ने आकलन गर्न सकिन्छ?
बनिसक्दाखेरि तपाईँको मजाले धान्छ।
जान्छ है। भनेपछि अब तपाईँ बिहानदेखि बेलुकासम्म नगरपालिकाको कर्मचारी हो होइन, तर यसरी खटिरहनु भएको छ, तपाईँ श्रमदाता भइसक्नु भएको छ।
हजुर, म अब कर्मचारी सहित कर्मचारी नै भनौँ होइन। अब किनभने
शनिबारदेखि सुरु गरेको होइन, शनिबार पनि छोड्नु भएन।
अब श्रम दिनको दिन त इच एन्ड एभ्री डे तपाईँको काम भइरहेको हुन्छ यहाँ।
हजुर,
तर कस्तो हुन्छ नि, वान डे ग्याप भएपछि चाहिँ हाम्रो श्रमदाताहरूको काम हुन्छ होइन। तर हामी रेगुलर यहाँ काम गरिरहेको छौँ, किन भन्दाखेरि अब आज श्रमदान दिनको दिन सोलिङ पिसिसी रडहरू राख्यो भने भोलिपल्ट हाम्रो फर्मा सेटिङ हुन्छ। फेरि त्यो फर्मा सेटिङ गरेको पर्सिको दिन फेरि हाम्रो ढलाइ हुन्छ। त्यो ढलाइ भएको दिन फेरि हाम्रो सोलिङ पिसिसी भएर होइन रड राखेर फेरि अर्को त्यसरी नै अगाडि बढ्छ। फेरि नेक्स्ट डे हामी फेरि फर्मा सेटिङ गर्छौँ। फेरि वान डे ग्याप भएपछि फेरि तपाईँको नेक्स्ट डे फेरि हाम्रो ढलाइको काम हुन्छ श्रमदाताको
जस्तै यो माथिबाट गर्दै ल्याउँदा हुँदैन थियो र सर, यताबाट गरियो किन पो यो?
होइन। हामीले माथिबाट गर्दा पनि हुन्थ्यो होइन, तलबाट गर्दा पनि हुन्थ्यो होइन, तर हामीले तलबाट सुरु गऱ्यौँ। किन भन्दाखेरि अब जस्तै हिजो देखिहाल्यो नि, हामीले यहाँ तल सेटिङ गरेर ढलाइ गरिसक्यौँ होइन। जस्तै अब हामीले पर क्रसिङ छ, रोड क्रस छ, त्यहाँसम्म हामीले काम गऱ्यौँ भने भोलिका दिनमा त्योभन्दा माथि पानी पऱ्यो
हजुर। ओ हो, यो त बलियो भयो नि त,
भने हामीले यहाँबाट छोड्दाखेरि नि सेट भइसकेको हुन्छ नि त, बलियो हुन्छ। तर हामी माथिबाट काम गर्दै आयौँ भने तल आएपछि हामीले काम गरेर सबै बगेर लान्छ भन्ने एउटा अनुमानित होइन।
माथि त बलियो छ, तल आलो। ओहो, टेक्निकल्ली कुरा यो रहेछ।
त्यही भएर हामीले तलबाट हामी माथि
किन नारायणपथको वाल ड्रेन बनाउन तलबाट सुरु गर्यो भन्ने कुरा यो गम्भीर कुरा रहेछ।
यो किन भन्दाखेरि लास्टमा आयो अनि माथिबाट ड्रेनबाट बनिसकेको ड्रेनबाट पानी छिर्यो भने त हाम्रो तलको सबै बगाएर लान्छ, बोराले जति बगाउँछ लिएर जान्छ।
फोर्स त्यस्तै हुन्छ फेरि। हजुर।
तर पछि हामीले माथिबाट ठोकाइसकेपछि तल बिचबाट पानी ड्रेन पास आउट गऱ्यो भने त केही समस्या भएन भनेर त्यो जस त्यो लजिक लगाएको।
ओहो, यो एउटा यो तपाईँहरूको प्राविधिक हिसाबमा पनि एकदम गजबको यो लजिक एउटा।
प्राविधिक हिसाबमा पनि हाम्रो यहाँ श्रमदाताहरूको पनि लजिक भनौँ न।
हजुर, हिजोको यदि यो ड्रेन र यो बुनेको जालीमा असर नगरिदिएको भए आज त यो प्लम वाल ढलाइ त माथि पुग्ने रहेछ नि त
आज हामी कटिङ गरेर चाहिँ होइन हामी माथि नै पुऱ्याउँथ्यौँ होइन, अनि भोलिको लागि चाहिँ हाम्रो एकदम ढलाइ चाहिँ तीव्र गतिमा हुन्थ्यो होइन। त्यो हिसाबले चाहिँ हामी विदिन वान विक चाहिँ हामी माथि नै ठोकाउने हाम्रो लक्ष्य थियो। हिजोले अलिकति ब्रेक गऱ्यो।
है। अब अहिले देश विदेशबाट यो अभियानमा निकै जुटेर यो काम गरेको हेरिरहनु भएको छ।
हजुर
यसमा चाहिँ सबैभन्दा ठुलो श्रेय हाम्रो प्राविधिक हिसाबमा तपाईँ नै हुनुहुन्छ पर्वत सर, होइन, इन्जिनियर नगरपालिकाबाट।
हजुर।
सम्पूर्ण दर्शकहरूलाई कस्तो गुणस्तर, कस्तो क्वालिटी अनि यहाँ कस्तो खालको बन्दैछ भनिदिनुहोस् न अन्तिममा।
अब हाम्रो क्वालिटी भनेको त अब जस्तै अब हाम्रो कम्प्रोमाइज गर्नु मिले मिलेन होइन।
कम्प्रोमाइज गर्नु मिलेन अब यहाँ
हामीले वालमा M20 गरेको छौँ होइन, अनि तल भनेको चाहिँ हाम्रो M15 गरेको, तर अब यहाँ M20 नै जान्छ होइन। M20 गुणस्तरमा कम्प्रोमाइज गर्ने कुरो भएन होइन। हाम्रो स्टेपमा M15 भए पनि होइन, तर लगभग M20को मालै गइरहेको छ। अनि अब थिकनेसहरूमा कम्प्रोमाइज छैन। अब जस हामीले नक्सा बनाए बमोजिम हामीले काम गरिरहेको छौँ यहाँ।
है। हस्, thank you.
हस्, thank you.
दर्शक महानुभाव, हाम्रो इन्जिनियर प्रभात तामाङ धरान उपमहानगरपालिकाका इन्जिनियर हुनुहुन्छ। उहाँले जुन जानकारी दिनुभयो र यो कति क्वालिटीको कस्तो गुणस्तर बन्यो भन्ने कुरा राम्ररी जानकारी दिइसक्नु भएको छ। यति मजाको यो ड्रेन बन्दै गइरहेको छ। यो 25 मिटर ड्रेन लगभग लगभग निर्माण सकियो भन्दा पनि हुन्छ। र अब यतातिर उहाँहरूले यहाँ काम गर्दै हुनुहुन्छ र धमाधम दुईतिर प्लम वाल ढलाई भइरहेको छ। र एक प्रकारले भन्नुपर्दा साँच्चै होइन चाहिँ गजब लागिरहेको छ मलाई पनि यो रिपोर्टिङ गरिरहँदा, तपाईँलाई यहाँको बारेमा जानकारी दिइरहँदा। साँच्चै भन्नुपर्दा मिलेर काम गर्यो भने राम्रो हुँदो रहेछ भन्ने ज्वलन्त उदाहरण र यसको परिणाम देखिँदो रहेछ भन्ने उदाहरण हो। यहाँ अहिले दुईवटा मिक्सर चलिरहेको छ र दुईतिरको प्लम वाल ढलाई भइरहेको छ। मेयर साहबको एकपटक अनुगमन गरेर गइसक्नु भएको छ र यसरी काम भइरहेको म यहाँलाई जानकारी गराइरहेको छु। हजुर नमस्कार सेवारो,
नमस्कार हजुर, म गणेश कुमार देवान।
यहाँको शुभ नाम? तपाईँ घर यही लाइनमा 12।
होइन, मेरो धरान 12। हजुर
यो श्रमदान अघिदेखि हेरिरहनु भएको छ है, कसरी काम भइरहेको देख्नुहुन्छ?
हजुर। र यो त अति नै राम्रो हो। यही श्रमदानबाट नै हाम्रो विकास हुन्छ, त्यस कारणले अति राम्रो लाग्छ।
हजुर,
हामी अलिक बुढो भइयो, काम गर्नु सकिँदैन, नसके पनि अलिअलि यसो सघाउनको लागि गरौँ गरौँ लाग्छ, त्यसै कारण आइन्छ दिनै।
श्रम गरौँ गरौँ लाग्छ। हजुर, यहाँ अहिले यसो हेरिरहँदा कतिको बलियो ड्रेन बन्दैछ, यता तल्लोपट्टि नि हेर्नुभयो
यो धेरै बलियो छ, यो धेरै बलियो छ।
है।
किनभने त्यहाँ हुनुपर्ने मात्रा चाहिँ सिमेन्टीको बालुवाको पुरा मिलाएर बनाएको छ, त्यस कारणले अति राम्रो छ।
अब यसरी श्रमदाताहरू टन्टलापुर घाममा पानीमा बाढी छेक्न पनि तयार हुँदो रहेछन् है धरानमा।
धरानमा सबैले श्रम भन्ने के हो भन्ने कुरो बुझेको छ।
धरानमा
यदि नबुझेको भएदेखि कोही मान्छे पनि उपस्थित हुँदैन। त्यस कारणले श्रम भन्ने के हो भन्ने नै बुझेको हुनाले सबै मान्छे आऊ भन्नु पनि पर्दैन, उहाँहरू अटोमेटिक सुनेपछि उपस्थित हुन्छ।
त्यही त है, यति धेरै आउनु भएको छ।
हजुर,
यसरी नै काम गर्दै गयो भने धरान कस्तो होला?
यो धरान मात्र होइन, नेपाल चाहिँ तपाईँको के अरे चाइना जस्तो बनिन्छ।
है
चाइना पनि यसरी नै गरेर बनिएको हो, अरू देशहरू पनि यसरी नै गरेर बनिएको हो।
हजुर, मेयर साहबको यो अभियान राम्रो छ,
यो अति राम्रो, यो संसारको लागि एउटा बाटो पनि हो। यसलाई मेयर साहबको जुन उहाँले देखाउनु भएको बाटोलाई पछ्यायो भने सबै ठाउँको चाहिँ एउटा विकास हुन्छ।
तर यति राम्रो कामले किन विरोध हुन्छ?
अब विरोध भन्ने कुरो त राम्रो काम गर्ने मान्छेलाई जति विरोध आयो त्यति विकास हुन्छ नि।
ए हजुर,
कुनै पनि ठाउँमा विरोध आएन भने कहाँबाट विकास हुन्छ त? त्यसलाई हामीले अनर्थ लिनु हुँदैन।
जस्तै यो माथि सुरु हुँदाखेरि एकचोटि विवाद भएको खबर सुन्नु भएको थियो, ए आउनु भएको थियो, खास भएको चाहिँ के रहेछ त?
मै पनि आएको थिएँ त्यहाँ। होइन, त्यो अब उहाँहरूले आफ्नो आफ्नो तर्फबाट राख्ने कुराहरू राख्नुभयो जस्तो लाग्छ मलाई।
है त्यसो गर्नु ठिक थियो,
हजुर, ठिक त नहुनु पर्ने हो, तर अब उहाँहरू एकअर्कामा सहमति हुनुभयो, त्यही नै सबभन्दा राम्रो शान्ति हो।
अन्ततगत यसको परिणाम यति राम्रो निस्क्यो होइन
अति यो त तपाईँको राम्रो कुरो त बिस्तारै तपाईँको त्यसको परिणाम आइहाल्छ नि।
है। हस्, धन्यवाद।
ल।
दर्शक महानुभाव, उहाँ धरान 12 निवासी हुनुहुन्छ भन्दा पनि यहाँदेखि अलिकति माथितिर उहाँको घर रहेछ र उहाँको यो भनाइसँगै तपाईँहरूलाई आज यो दृश्य देखाइरहेको छु जुन चाहिँ हेर्नुहोस् त, यसरी हिलोमा, सिमेन्टको हिलोमा तुर्लुम्म डुबेर काम गरिरहनु भएको छ। स्थानीयवासी, स्थानीय युवाहरू पनि हुनुहुन्छ होइन। स्थानीय बासिन्दाहरू आज अलिक बढी जुटिरहनु भएको छ, किनभने श्रमदाताको टी सर्ट लाउने भन्दा धेरै चाहिँ नर्मल अलि फर्मल टी सर्ट लाउनेहरू नै हुनुहुन्छ। यसले गर्दाखेरि पनि चाहिँ यसरी श्रमदाताहरू जुटेर काम भइरहेको म यहाँलाई देखाइरहेको छु दर्शक महानुभाव। र हेर्दा हेर्दै अहिले फेरि 80 फिटको ड्रेन चाहिँ धमाधम ढलाइ भइरहेको छ, यतातिर प्लम वाल ढलाइ भइरहेको छ। र यसले के देखाउँछ भने कमिला जसरी मान्छे जुटेर काम गर्यो भने काम हुँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो यो, यहाँले देखिरहनु भएको छ यसरी। र हाम्रो यतिखेर समीरजी हुनुहुन्छ, म समीरसँग थोरै कुरा गर्छु। यतिखेर हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष हाम्रो समीरजी हुनुहुन्छ। समीरजी नमस्कार।
हजुर नमस्ते।
काम
एकदम गजब भइरहेछ, जस्तो करनी त्यस्तै भरनी भने जस्तो होइन।
गजब भइरहेको छ। हजुर
के अरे अहिले यहाँ अब कामले काम सिकाउँछ भनेको यही हो। हामीलाई एकदम ठुलो समस्या के भएको थियो भने अब यो हामी अब कस्तो कस्तो खालको एउटा टेक्निक अपनायौँ भने यहाँबाट गर्दै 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 साइड गर्दै गर्दै जाने माथि अनि मुनि गर्ने हो बाँकी।
हजुर, किन यहाँ तलबाट गरियो भनेर मैले प्राविधिकसँग सोधेँ क्या।
हो
यता भर्खर आलो हुनु अनि माथि चाहिँ पुरानो भइदियो भने बाढी पस्ने त बगाउँछ चुटाएर, तर यहाँ राम्रो सेटिङ भइसक्यो भने माथिबाट कत्रो बाढी खोल्यो भने पनि केही हुन्न भन्ने कुरा पनि रहेछ।
हो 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 एकदम त्यसको रिजल्ट तपाईँहरूले त्यो हेर्दा हुन्छ। हिजो गरेको कस्तो छ त, सुरक्षित छ नि त, केही पनि भएन नि।
हजुर
तर ग्राउन्डमा के हुन्छ भने पानी यसरी घसेर हुन्छ अनि त्यो भित्र सबै उकाइहालिदिन्छ। अब यसरी गर्दै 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 गयो ढ्याक्कसँगले कस्तो फिनिसिङ दामी आउँदो रहेछ क्या फेरि, एकदम राम्रो फिनिसिङ।
हजुर है। धरानमा अब धरानवासी
तपाईँको घरहरू पनि क्या यस्तो साइडको पहिला घर उठाउँछ, याद गर्नु भएको छ नि, अनि तपाईँको किटाहरू सबै जोडिसक्छ अनि बल्ल बिच मुनि ढलाइ गर्छ नि।
हो
हो यो स्टाइलले जाने भयो क्या यो चाहिँ।
है,
पहिला चाहिँ हामी मुनि गरेर गर्दै थियौँ होइन, अब अहिले चाहिँ हामीले साइडबाट उठायो अनि त्यहाँबाट फिनिसिङ हानिदिने
यो हिजोको बाढीले त्यो सिकायो होइन।
हो। एकदम कामले काम सिकायो नि त। अब जस्तो मादल बज्छ त्यस्तै नाचिन्छ भने जस्तै भइरहेको छ क्या अहिले।
हजुर, आज स्थानीयवासी धेरै हुनुहुन्छ।
एकदम उहाँहरू त यति धेरै हौसला, अब बाटो बन्यो राम्रो भयो, कति राम्रो आनन्द छ नि त होइन। हेर्नुहोस् त यो बाटोले गर्दा यति राम्रो घर, यति राम्रो ठाउँ छ, कस्तो कुरूप देखिन्छ नि त होइन। त्यस कारणले गर्दाखेरि अब मान्छेको त सबैभन्दा पहिला मान्छेको चिज फेस हेर्छ भने जस्तो नि, पहिला बाटो हेर्छ अनि साइड साइड हेर्छ होइन। अब जति नै राम्रो भए पनि के गर्नु, घर चाहिँ यता बाटो चाहिँ गाम्रा गुम्रुङ भत्किएको छुटेको छ होइन, कति सास्ती छ, कतिखेर भल पस्ने हो घरतिर थाहा छैन। त्यस्तो अवस्थामा त्रासमा बाँचिरहेको छ बिचराहरू, अनि केही न केही त गर्नु परिहाल्यो नि।
आज अन्ततगत हिजो जनप्रतिनिधि आफैले गर्नुहुन्न भन्ने कुरामा स्थानीयवासी ओर्लिएर काम भइरहेछ
ए अहिले सबै स्थानीयहरू एकदम खुसी, यही हो तरिका, यसरी नै हो काम गर्ने, काम गर्ने कायदा नै यही रहेछ भनेर उहाँले बुझिसक्नु।
है।
हामी त रोक्दैनौँ, रोकिँदैनौँ कुनै पनि हालतमा, काम त गरे गरे गर्छौँ। त्यसो हो।
के भन्नुहुन्छ अन्तिममा?
अब यति हो, अब काम गर्नुपर्छ होइन, हरेस खाँदैनौँ, हरेस खानु हुँदैन पनि होइन। सबै निरन्तर लागौँ, काममा लागौँ, कामले नै हो सबै कुराहरू दिलाउने भनेको। त्यस कारणले गर्दा दायाँ बायाँ केही नगरौँ, काम गरौँ भन्छु म त।
समीरजीले जुन जानकारी दिनुभयो र यो सँगै यसरी खटिरहनु भएको छ, यहाँ देखिरहनु भएको छ नि है। श्रमदाताहरू स्थानीयहरू आज विशेष गरेर खटिरहनु भएको छ यहाँ। यस्तो गजबले तपाईँले देखिरहनु भएको छ होला, हेरिरहनु भएको छ। यो बिहानदेखिको आजको मेरो भिडियो अपडेटहरू रिपोर्टिङ गरिरहेको छु म यहाँ होइन। यसरी काम तीव्र गतिमा भइरहेको छ। जुन काम गराई को महिला को पुरुष नभनिकन ड्याम ड्याम यसरी काम भइरहेको छ। यो एउटा साँच्चै भन्नुपर्दा यो चाहिँ एउटा गजबको एउटा धरानको अभियान हो जस्तो मलाई लाग्छ। यसरी दिदीबहिनीहरूको समेत काम गरिरहनु भएको छ, जुन चाहिँ तपाईँले देखिरहनु भएको छ। यो एउटा धरानको श्रम अभियानमा जुटेका यी धराने पन धराने मन र धराने अभियान हो यो। र योसँगै अहिले हेर्दा हेर्दै 80 फिटको ड्रेनको ढलाई लगभग लगभग निकै आधा उधी भइसकेको छ। अबको केही समय पछाडि यो सकिन्छ भन्दै हामीलाई म यहाँलाई निरन्तर अपडेट दिने नै रहनेछु। र त्यतिन्जेलका लागि म फेरि एकछिन यहाँहरूबाट बिदा मागेँ र हामीलाई हेरिरहनु होला। र किनभने म यहाँको निरन्तर अपडेट दिइरहनेछु र यहाँको बारेमा जानकारी दिइरहनेछु भन्दै फेरि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।